दर्शकवृन्द, हाम्रो गोपाल नेपालीको घर चाहिँ यही घर हो। यो के गाउँ भनेर बोलाउने यो गाउँलाई सर?
रुचानी रातमाटे, रुचानी रातमाटे,
रुचाली रातमाटे,
रुचानी रातमाटे कमलामाई 13।
कमलमाई 13 रुचाली रातमाटे भन्छ।
रातमाटे।
यो घटना हजुरलाई पहिला पनि थाहा थियो कि भर्खर थाहा पाउनुभयो?
होइन, हामीले एक हप्ता अगाडिदेखि थाहा भएको।
थाहा भएको। अनि तपाईँ मार्फत पनि उहाँको नातामा के पर्नुहुन्छ? उहाँ भाग्ने या
हाम्रो क्लोजै नाता हो, हुन चाहिँ छिमेकीको नाता हो।
हजुर छिमेकीको नाता मात्रै हो।
हजुर।
पहिला पनि उहाँले कुनै सिम्टम त्यस्तो खालको व्यवहारहरू देख्नु भएको थियो तपाईँले, पाउनु भएको थियो?
केटी मान्छेबाट खास त्यस्तो अलिअलि हल्का फुल्का मात्रै, त्यति क्लियर थिएन त्यस्तो खालको।
ए हजुर हजुर
अहिले सडनली देखेको। त्यसपछि उहाँसँग कुरा भयो उहाँ इन्डियामा, अनिखेरि त्यो अलिक वार्ता नमिलेपछि अनि विदेश जाने भनेपछि अनि ऊ आएको।
हजुर हजुर ए
अनि त्यसपछि फेरि दसैँपछि मात्रै जाने, अहिले नजाने भन्ने जस्तो कुरो भयो।
अँ
फेरि गर्दा गर्दै फेरि उसलाई अब यता उसी लल्लाई फल्लाई गरेर होइन म जान्छु, ठुलो घर बनाउँछु, पैसा ल्याउँछु धेरै भनेर यसरी लल्लाई फल्लाई गरेर फेरि मनाएर अनि ऊ काठमाडौँ जानलाई छोड्न गयो।
अँ
अनि छोड्न गएपछि ऊ साथमा जान दिएन उसले, अनि ऊ एक्लै गयो। एक्लै गएपछि 2-3 दिनसम्म यताउति कागजपत्र मिलायो होला। अनि त्यसपछि फेरि सम्पर्कमा नआउनको लागि नागरिकता उसको फिर्ता दिएर अनि अहिले सम्पर्कमा बिन भइरहेछ।
अँ ए हस्, हजुरको परिचय भनिदिनु।
मेरो यादव कार्की, कमलामाई 13 नम्बर, जिल्ला सिन्धुली।
जिल्ला सिन्धुली।
Thank you.
ए हस् दाइ, फेरि पनि भेटौँला हजुरसँग, हामी संवाद भइराखौँला।
हस्, धन्यवाद।
दाइ नमस्ते हजुरलाई, हजुरको शुभ नाम?
नमस्ते, दिलविक्रम ठकुरी भैरव।
ए भैरव। भैरवजी, यो भाइको गोपाल भाइको चाहिँ एउटा श्रीमती एक हप्तादेखि चाहिँ बेपत्ता भइराख्नु भएको छ।
हजुर,
यो विषयमा के भनिदिनु न, अब के भन्नुहुन्छ यो विषयमा?
यो चाहिँ यस्तो छ, अब बाबु कमाउनु जाने इन्डिया, ऊ यहाँ नेपालै बस्ने, घरै बस्ने। योभन्दा अगाडि त खासै त्यस्तो हामीलाई केही पनि थाहा थिएन। पछिल्लो समय आएर अहिले कालान्तरमा चाहिँ एक हप्ता भयो होइन। अब भाइन्दा खोजिरहेको, ऊ चाहिँ विदेश जान्छु भनेर चाहिँ हिँडेको मान्छे सम्पर्क बिन हुने, कहिले कहिले सम्पर्कमा आउने होइन। अब यो यस्तो हुन्छ है, मलाई लाग्छ अब महिलाहरूले पनि आफ्नो अलिकता के छ भने कि संयमित भएर बस्नुपर्नेमा होइन। अब एउटा श्रीमानले कति दुःख गरेको छ भन्ने कुरो बुझाइमा भर पर्ने कुरा हो। मैले घर धानेर बस्नुपर्छ भन्ने खालको अवस्था आउनुपर्ने हो, त्यो सोच्नुपर्ने हो। तर पनि त्यो नसोचिकन नै उहाँले चाहिँ अब अलिकता घर छाडेर घर नै अब घरबाट विहीन गरेर उहाँ हिँड्नुभएको छ, त्यो चाहिँ राम्रो होइन होइन।
हजुर हजुर, यस्तो सर, कतै श्रीमानले टर्चर गरेको अथवा समाजमा मिलाएर बस्न नसकेको अवस्था अथवा यसमा के हुन सक्ला पनि, त्यस विषयमा के भन्नुहुन्छ?
हजुर,
के श्रीमान टर्चर दिएको नै हो जस्तो लाग्छ या के?
त्यस्तो चाहिँ हामीलाई खासै थाहा छैन होइन, त्यस्तो छैन।
हजुर
अहिलेसम्म भान्जा बाहिर बस्ने हो, भान्जी यहाँ बस्ने हो, त्यस्तो खासै त्यस्तो कुरा चाहिँ सुन्नुमा आएको छैन होइन।
हजुर
टर्चर दिएको चाहिँ अब फेरि उहाँ धेरै बस्ने पनि होइन, आउने अब एक दुई हप्ता बस्ने जाने यस्तै भइरहेछ।
हजुर
अब कुरो के छ भनेदेखि अब उहाँलाई चाहिँ त्यो अब केमा चित्त बुझेन उहाँको, अब त्यो कुरा उहाँमै भर पर्छ, उहाँले पनि थाहा होला होइन।
हजुर
तर भान्जाबाट टर्चर भएको चाहिँ हामीलाई थाहा छैन अहिलेसम्म होइन।
ए घरले फरक कति छ? तपाईँ यसै गाउँको होइन त?
म यसै गाउँको,
ए वल्लो घर पल्लो घर, तपाईँ छिमेकी हुनुहुन्छ।
हजुर हजुर, छिमेकी हामी भान्जा हो नातामा होइन।
ए हस् त दाइ, धन्यवाद हजुरलाई जानकारी दिने।
हस्, thank you.
जी
हजुर,
के के भएको विस्तारमा भन्नुहोस् त।
सुरुदेखि भनौँ। अब यहाँबाट म इन्डियामा थिएँ, अनि मलाई घर आउनु भनेर म तँलाई डिभोर्स गरिदिन्छु घर आइज भनेर झगडा गरेको थियो।
पहिला फोन गरेर।
फोन गरेर अनि म घर आएँ। अनि राम्रोसँगले हाम्रो राम्रोसँगले सम्बन्ध भयो, मजाले भयो। अनि मलाई भन्यो बुढो मलाई विदेश जान दिनु भने मैले पर्दैन जानु, मैले यत्रो कमाएर राखेको छु, जानु पर्दैन भनेको। अनि म जानु कि मलाई जान दिनु कि त नभए तपाईँलाई डिभोर्स गरिदिन्छु भने। मैले डिभोर्स किन गर्ने, मेरो म तिमी जाऊ डिभोर्स नगर भनेर मैले सल्लाहले पठाएको यहाँबाट। यहाँ आएर गाडी साडी होइन गाडीहरू चलाएर यता यता गाडी चलाएर यता राम्रोसँगले पठाएको। आइतबार गयो, यता आइतबार गएपछि राम्रोसँगले आइतबार गएर मेन पावरमा बस्यो। मेन पावरमा बसेर मेडिकल सेडिकल गयो। भोलिपल्ट पासपोर्ट बनाउनु गयो। त्यो दिन पासपोर्टको त फिङ्गर मिलेन। अनि पर्सिपल्ट पासपोर्ट लिएर पेस गरेपछि अनि बिहिबार आउँछ भने बिहिबार आएन, शुक्रबार आउँछ भने शुक्रबार मेरो नाइत्र फ्याँक्दैन 2 बजेबाट सम्पर्क बिन भयो। 24 घन्टा मोबाइल खोलेन, नाइत्र उसको बिना दिएर फ्याँक्दैन। म काठमाडौँ गएर शनिबार गएँ, खोजेँ कहीँ भेटिनँ। नभेटेपछि अनि त्यहाँबाट 4 बजीतिर मलाई फोन गर्यो।
तपाईँ यता अलिक अगाडि आउनु न,
4 बजीतिर मलाई फोन गरेर कहाँ छेस्, म यहाँ आइछ भनेर मलाई मुख छाड, यसरी त किन आएको यहाँ मलाई खोज्न, मलाई खोज्नै पर्दैन भनेर अनि नखरा गऱ्यो।
उम्, उम्, उम्।
त्यहाँबाट सम्पर्क दिन्छ।
तपाईँको छोराछोरी कतिजना?
मेरो छोराछोरी मेरो खुदको दुईवटा हो, अन्त एउटा छोरी छ, त्यो भाइको छोरी बुहारी मरेर एक महिनादेखि राखेको, त्यो नानी अब हामीलाई मामा बाबा भन्छ, त्यही हो मेरो छोरी।
अँ अँ। ए, तपाईँहरूको बुढाबुढीको सन्तान चाहिँ दुईजना हो।
दुईजना मेरो।
यो खटपट सुरु हुन चाहिँ कति
यो खटपट सुरु 3 महिना जति भयो खटपट सुरु हुन, राम्रो छ। मैले त्यस्तो थालेको चाहिँ
तपाईँ के भन्छ चाहिँ यो कति समयपछि घर आउनुहुन्थ्यो, के थियो?
म पहिला पहिला 2-3 वर्ष 2-3 वर्षमा आउँथेँ। अहिले चाहिँ बुवा मर्दा अस्ति भर्खर 3 महिना भएको थियो, 3 महिना 10 दिन गाडी चलाएर आएको।
अनि तपाईँको ससुराली चाहिँ कहाँ हो?
मेरो ससुराल यतातिर हो, यो 13 नम्बर के अरे 12 नम्बरबाट पर्छ, यतातिर मुजुरा भन्ने ठाउँमा हो।
ए
उसको हजुर
माथि डाँडामा, माथि डाँडामा
ससुराली उता के भन्नुहुन्छ त ससुराली?
ससुरालले अब खोज्नु भन्नुहुन्छ, त्यही भएर दुईचोटिसम्म मारे त माथिबाट तलबाट जाँदैन र माथिबाट पो पुलमा लगाएर राख्ने। ससुरालले अब के खोज्नु भन्नुहुन्छ, त्यही हो। पैसा दुईचोटिसम्म पठाएर राम्रो पैसा चाहिन्छ नि, बुढो खुट्टा मर्केछ भनेर भन्यो, पैसा पठाइदिएँ। त्यहाँबाट त्यस्तो गर्यो मलाई, नाइत्र मेरो फ्याँक्दैन बेदर्ता, त्यहाँबाट परीक्षा पत्र मेरो नाइत्र उसको सब लिएर अनि सम्पर्क दिन्छ। अहिले सिम झिकेछ नयाँ मोबाइल अस्ति भर्खर 15,000को के नेपाली 15,000 आइसी 15,000को मोबाइल दिएछु मैले त्यसलाई। मोबाइलमा म गुजरातमा ड्राइभरी गर्छु, गाडी चलाउँथेँ।
इन्डियाको कुन ठाउँमा ड्राइभिङ गर्नुहुन्छ? गुजरातमा।
हजुर
यो इन्टरकास्ट कि आफ्नै कास्ट हो तपाईँ?
आफ्नै काठको मेरो। अहिले यस्तो गरेर अनि यो गरेर अनि अहिले यस्तो मलाई गरेर धोका दिएर यस्तो गर्यो अहिले।
बडा कठिन रहेछ बाटो त
हजुर यो बाटो उताबाट आउनु भएको गाडी घरमै जान्थ्यो, यता आएको यहाँ राख्नु छैन, उता माथिसम्म उता आउनु भएको जाने थियो, उता दोकानबाट आउनु पर्थ्यो।
यताबाट। अनि यताबाट त जाने सम्भावनै छैन।
फेरि मैले हजुरलाई फोन गरेँ, फोन लाग्दै लागेन।
किन तपाईँ?
यहीँ राख्नु पऱ्यो गाडी।
हजुर उस्तो माथि डाँडामा, उतै डाँडामा छ, पुलबाट हिँड्ने हो।
कति हिँड्नुपर्छ यहाँ? हो? ए पुल छ। ल यहाँबाट हिँडेर जानु पऱ्यो।
ए सर उता आएको भए हुन्छ सर, यो खोल्नु पर्यो, के खोल्नु नि?
एकैछिन खोल्नु, कतिले निस्किनु।